के कस्तो योजनाहरू लिएर आउनुभयो सर तपाईँहरू होइन? भोट माग्न त अब जो पनि आउँछन् माग्छन्।
अनि भोट त माग्न आउनुभयो, एउटा न एउटा त लक्ष्य त लिएर आउनु हुनुहुन्छ।
अब म अहिले 30-32 वर्षको भएँ हेर्नुहोस्। अब यी बुढापाकाहरूले जे जे भने पनि 30-32 वर्ष भयो यो भेगमा परिवर्तन भएको मेरो आँखाले केही देखेको छैन। म 30-32 वर्षको भएँ भन्नुको अर्थ मैले 30-32 वर्षकै सम्झिन्छु भन्ने होइन, कम्तीमा पनि मैले 15 वर्ष पछाडिको त सम्झिएँ होला नि त। 15 वर्ष पछाडिको यो यसमा हेर्दाखेरि यो डाँडामा हेर्ने हो भने हाम्रो अहिले पनि बर्खामा गाडी आउँदैन। यहाँको जुन हाम्रो समस्याहरू मैले हरेक पार्टीका मान्छेहरूलाई भन्छु, विकास गर्ने त हिजो रामचन्द्र पौडेल आए, किसान गए, शङ्कर भण्डारी गए, सबै गए, सबैले यो ठाउँलाई विकास गर्छु भन्छ। तपाईँको दिनानुदिन यो हाम्रो मुस्लिम, यो हाम्रो उहाँ तलदेखि माथिसम्म हाम्रो त्यहाँ उता चौकी छ, त्यहाँसम्म हाम्रो यो मुस्लिम एरिया मात्रै हो।
हो, म आएको थिएँ पहिले।
यो मैले मुस्लिम एरियाको मात्रै कुरा गरेँ होइन, समग्र यो एरियाको कुरा गर्दा दिनानुदिन यहाँदेखि बसाइसराई गर्ने क्रमहरू एकदम बढ्दो छ, उच्च छ। म अहिले 2 वर्ष भयो नेपाल बस्या, म पहिला बाहिर थिएँ। यो 2 वर्षको अन्तरालमा पनि धेरै मान्छेहरू यहाँदेखि बसाइसराई गरेर गए। यस्तै खानेपानीको समस्या, बिजुली बत्तीको समस्या, अहिले लाइन त छ तर तपाईँको अहिले कालो कोल हुने बित्तिकै लाइन जान्छ हेर्नुहोस्। त हावाहुरी पानी चट्याङ केही गर्नु पर्दैन, मौसम परिवर्तन भएपछि लाइन जान्छ हेर्नुहोस् है। अब अलिअलि पानी आयो भने यहाँदेखि हामी गाडी आवत जावत हुँदैन, सुन्नुहोस् है। अब पानी बोक्न तपाईँको हामी उहाँ त्यो वडा कार्यालय त्यहाँदेखि मुनि हामी पानी बोकेर लिएर आउँछौँ, अहिले हाम्रै पैसाले हामीले लिएर आएर खाइरहेको हेर्नुहोस् है। अब विकास गर्छु भन्ने, तर विकास चाहिँ के हो हामीले चाहिँ त्यो चाख्न पनि पाएनौँ, हाम्रो त फिलै छैन। हेर्नुहोस् तपाईँले अहिले आउनुभयो, कहाँदेखि आउनुभयो, हाम्रो माथिको कच्ची बाटो कस्तो छ हेर्नुहोस्। यो बाटो तपाईँको भोलि पानी आयो भने गाडी आउने केही सम्भावनै छैन हेर्नुहोस् है। अब त्यो सम्भावना नभएको ठाउँमा मान्छे आएर के गरेर बस्छ भन्ने पनि छैन है। सम्भावना त तपाईँको हरेक कुराको, यहाँ मान्छेले 10वटा गाई पाल्न
फलफुल गर्न सक्छ,
सक्छ, तर किन गर्दैन भन्दाखेरि हाम्रो बजारीकरण गर्ने मेन भनेको बाटो नै छैन भन्दा नि हुन्छ हेर्नुहोस् है। अहिले हिउँदमा मात्रै गाडी आएर सर गएर बर्खामा त के हार्ने त्यो कृषि उपज चिजहरू हामीले। तपाईँको यिनै समस्याहरूलाई गरेर के कस्तो योजनाहरू लिएर आउनुभयो, यहाँका मान्छेहरू तपाईँसँग प्रभावित हुने, अब जस्तै कि अब फेसबुकमा हेरेर डाक्टर स्वर्णिम वाग्ले अब अर्थविद भनेर सबै हामीले सुनिरहेका होलान् सबैले होइन। तपाईँले देशको अर्थतन्त्रमा त अब तपाईँ जानुभयो भने केही न केही पक्कै पनि फरक पार्नु होला होइन, केही न केही। तर हामीले देशमा धेरै कुराहरू उथल पुथल भए तर हामीलाई त्यसको केही प्रभाव परेन।
बुझेँ।
तपाईँले के प्रभाव पार्ने के कुराहरू लिएर आउनु भएको छ होइन? अब तपाईँले अहिले गरेर भोलि नै यसको हामीले फल खान पाइन्छ भन्नु त होइन, पक्कै पनि टाइम लाग्छ। त्यस्ता के कसो छन्, हामी त जो आए पनि विकास गर्छु भन्छन्, हामी त सधैँ समस्याको समस्यामा छौँ। हेर्नुहोस्,
ल ठिक छ, धन्यवाद भाइ। भाइको नाम?
मेरो मोहम्मद खालिद।
मोहम्मद। मैले पनि लिस्ट भाइले भने जस्तै एउटा बाटो नै हो होइन, पिच पक्की बाटो, धुलो खाएर आजित छन् मान्छेहरू।
हजुर
हिजो हामी कालीकोट मानेचौका कुन्छा बाटो पनि त्यही हालत छ, यतापट्टि कालिका मार्ग पनि त्यही हालत छ। यो बाटो पनि मैले सुने 32-33 करोडको ठेकदार र अब सरकार बिचको कुरा नमिलेर
हजुर
शङ्कर माली कन्स्ट्रक्सन हो सर।
अड्किराखेको छ होइन, सरकारमा शङ्कर माली कन्स्ट्रक्सन। सो यस्तोहरू चाहिँ नयाँ सांसद आएर अब म राष्ट्रिय योजना आयोगमा काम गरिसकेका हुनाले अलिकति मेसो चाहिँ छ होइन। भूकम्प आउँदा झन्डै 400 अर्ब रुपियाँ नेपाललाई लिएर आएको हो।
हजुर
सो त्यो ठुल्ठुला अनुभवहरू भएको हुनाले यो चाहिँ मेन प्रायोरिटी मेरो यी हुन् भनेर कति कुराहरू त जेठ 15कै बजेटमा पनि हाल्न सकिन्छ। तर अर्को कुरा हामीले भुल्न नहुने के हो भने यो धेरै कुराहरू स्थानीय प्रोजेक्टहरू हुन् अथवा प्रादेशिक प्रोजेक्टहरू हुन् होइन। सङ्घीयतामा गइसकेपछि अनि बजेट पुग्दैन यिनीहरू होइन, भनेपछि माथिबाट बजेट थपिदिने, रकमान्तर गरेर इत्यादि गर्ने चाहिँ त्यो भनेको नेपाल हो, यो पहुँच हो, भनसुन हो, चिन्जान हो होइन, इत्यादि कारणले पनि काम गर्छ त्यहाँ। त्यसैले विधि नियम ऊ अनुसार मिल्ने जति त्यो गरिहालिन्छ। अर्को चाहिँ हुन्छ, तर मेन प्रायोरिटी अब बाटोहरू यो 3-4वटा बाटो असाध्यै पेचिलो देखेँ मैले। खानेपानीको अब तुरुन्तै नहुन सक्छ, तर एस्टिमेटहरू गरेर होइन, मूल कहाँ छ, अलि तल टारतिर चाहिँ अब लिफ्टिङ योजना गरेर बहुउद्देश्य गर्ने सिँचाइ र खानेपानी योजनाको कम्बाइन्ड होइन, मर्स्याङ्दीको उसमा यता चाहिँ मूलहरू नै खोज्नु पऱ्यो वा खोलाइबाट तान्नु पऱ्यो होइन, त्यस्ता कुराहरू छ। सो त्यो नेपाल सरकारमा भनेर हुने कामहरू चाहिँ म गर्न सक्छु, गराउन सक्छु। पदमा बसिसकेँ, 3 वर्ष गरेर देखाएँ पहुँचको आधारमा। हाम्रो पार्टी फेरि यहाँबाट जितेर गइसकेपछि ब्युरोक्रेसीमा त चिनजान त हो नि होइन, सबै चिनिन्छ। सो त्यसमा मलाई प्रब्लम हुन्छ जस्तो लाग्दैन होइन।
र अर्को कुरा नियत पनि हो क्या, जनतालाई हेप्ने, एकचोटि जिताएर पठाइहाल्यो 5 वर्ष नदेखिने होइन, त्यस्तै हो भनेर भन्ने मेरो त्यो छैन।
हो, हामीलाई एकदम तितो यथार्थ भर्खरैको छ सर, हालसालको। हामीले रामचन्द्र पौडेललाई यहाँदेखि जिताएर पठाइयो, उनी अहिले ठिक छन्, राष्ट्रपति भए होइन। एकचोटि जितेपछि आएर हामीलाई एउटा धन्यवाद पनि भन्न सकेन, यथार्थ कुरो। हेर्नु
भेटघाटै गर्न सकिएन।
त्यो राजनीतिक शैली चाहिँ अब परिवर्तन गर्नु।
यहाँको मान्छे उता जानु पर्यो।
यो यहाँदेखि हामी उहाँलाई धन्यवाद दिन, हामी उहाँ धन्यवाद हो कि शुभकामना दिन उहाँ जानु।
मेरो चाहिँ के छ, म पहिलोचोटि चुनावमा लडिँदैछ होइन, पहिलोचोटि चुनाव लडिँदैछ, केही काम यसरी नै 2-3 वर्षपछि म यहाँ आएर यसरी बस्दा तपाईँहरूले हो 3 वर्ष अगाडि आएर भन्नुभएको थियो, गरिदिनु भयो, तपाईँले वचनको पक्का गर्नुभयो भन्दाखेरि मलाई कति सन्तुष्टि हुन्छ।
हजुर।
राजनीतिमा गएर पैसा कमाउन जान लाग्यो होइन, म पैसा मेरो मध्यमवर्गीय जीवनस्तर ठिकै छ, यथेष्ट 20-25 वर्ष अन्तर्राष्ट्रिय संस्थाहरूमा काम गरेँ, प्रतिष्ठा ठिकै छ। अहिले मेरो लक्ष्य चाहिँ नाम कमाउने देशमै होइन, फलानुले गर्यो भन्ने हो, त्यसैले म गर्छु के यो चाहिँ होइन गर्छु।
हजुर।
तर मैले भने यो धेरै काम तपाईँहरूले भन्नुभएको त वडा अध्यक्षले गर्ने हो, मेयरले गर्ने हो होइन, बजेट अपुगका कुराहरूलाई सांसदले चाहिँ हातेमालो गरेर थप बजेट बढाउने हो। त्यसमा यहाँबाट पठाउने सांसदले त देशै ठिक गर्नु पऱ्यो नि, तनहुँ मात्र ठिक गर्ने होइन, होइन, अर्थनीति ठिक हुनु पऱ्यो।
होइन।